नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारका बैंकहरूको छोटो यो फन्डामेन्टल कुरा र प्राइस चार्ट हेरौँ, कुन अवस्थामा छ, बुलिस त छ तर कुन अवस्थामा छ भन्ने हेरौँ। जस्तो एडिबिएलको चाहिँ अहिले बुक भ्यालु 224 रुपियाँ 67 पैसा यो थर्ड क्वार्टर अनुसार भनेपछि यसको मार्केट प्राइस 280 रुपियाँ छ, प्रति सेयर आम्दानी 30 रुपियाँ छ भने रिटर्न अन इक्विटी चाहिँ 13% छ। यसको एडिबिएलको प्राइस चार्ट हेरौँ। एडिबिएलको डेलीमा यो यस्तो राम्रो भनौँ न हिस्टोग्राम बुलिस, यस्तो बुलिसनेस बढ्दै गएको छ। आरएसआई 82 पुगेको छ डेलीमा। अनि भोल्युम पनि यो 1 2 3 4 दिनदेखि यसको ब्रेकआउट गर्यो र पछिल्लो दिनमा झन् बढेको छ। अनि बोलिन्जर ब्यान्डको नि यो अप्पर ब्यान्डमा यसरी वाक गरेको छ, राम्रो बुलिस देखिन्छ डेली चार्टमा। विकलीमा पनि यो अप्पर ब्यान्डमा गएर बस्यो, बुलिस भयो। आरएसआई पनि 71 पुग्यो, भोल्युम पनि यो ब्रेकआउट गर्यो, यसरी बढ्यो। अनि यो हिस्टोग्राम पनि यसरी ग्रिन भयो। भन्दाखेरि अब यो 4 हप्तादेखि यसको ग्रिन भएको, पछिल्लो हप्ता चाहिँ राम्रो ग्रिन भयो। यो भन्दा विकली र डेली दुवैमा यो बुलिस देखियो कृषि विकास ब्याङ्क। अब मुभिङ एभरेजमा राखेर हेर्दा तिनटै मुभिङ एभरेज, यो पहिला डेलीमा गरौँ, तिनटै मुभिङ एभरेजभन्दा यसरी प्राइस माथि गयो, यहाँनिर यसले ब्रेकआउट गरिसक्यो, यहाँनिर यसको रेसिस्टेन्ट थियो, यो ब्रेकआउट गर्यो, डेलीमा भयो। यो तिनवटा मुभिङ एभरेज, यो ग्रिन चाहिँ 10 डेको हो, यो ब्लू चाहिँ 20 डेको हो र येलो चाहिँ 30 डेको मुभिङ एभरेज हो यो। त्यसपछि यो विकली चार्टमा पनि तिनटै मुभिङ एभरेज यो भन्दा माथि यस्तो राम्रो क्यान्डल बन्यो र यो चाहिँ सबै रेसिस्टेन्स चाहिँ यसले रेसिस्टेन्स ब्रेकआउट गर्यो। अब यसलाई अर्को हामीले उसमा पनि राखौँ, यो बैंकहरूकोमा 50 डेको यो व्हाइट हो र 200 डेको यो रेड हो। अब यसको के हुन्छ भने म अब यो गोल्डन क्रस र डेथ क्रसको कुरा, 200 डेलाई 50 डे मुभिङ एभरेज यो व्हाइटले क्रस गरेर तलतिर आयो भने डेथ क्रस हुन्छ, डेथ क्रस बियरिस अवस्था हुन्छ। र यो 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेज रातोलाई क्रस गरेर माथितिर गयो भने त्यो गोल्डन क्रस हुन्छ र गोल्डन क्रस भनेको बुलिस अवस्था हुन्छ। अब यसको डेलीबाटै हेर्दाखेरि यो डेलीमा हेर्दा नि डेथ क्रसमा छ र विकलीमा पनि यो डेथ क्रसमा छ। भन्दा अब कृषि विकास ब्याङ्कको यो चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्टको हिसाबले यो 50 day moving average 200 moving एभरेजले चाहिँ गोल्डन क्रसमा गइसकेको छैन, तर प्राइस चाहिँ 50 डे मुभिङ एभरेजभन्दा माथि बस्यो। अब स्ट्रङ बुलिस चाहिँ कुन बेला हुन्छ भने जब यो डेथ क्रसबाट गोल्डन क्रसमा प्रवेश गर्छ, 200 डे मुभिङ एभरेजभन्दा माथि चाहिँ बस्छ जब यो 50 डे मुभिङ एभरेज व्हाइट, त्यो बेला चाहिँ स्ट्रङ बुलिस हुन्छ। अब यसपछि यसलाई मैले मुभिङ एभरेजको यो अफ गरेँ। अब कृषि विकास ब्याङ्कपछि लगत्तै जाउँ, यो सबैको गर्दाखेरि अलि लामो हुन्छ भिडियो। सिजेडबिआइएल सिटिजन ब्याङ्क भनौँ न, अब यो हामीले अघिल्लो कृषि विकास ब्याङ्क गऱ्यौँ। अब सिटिजन ब्याङ्कको चाहिँ 149 रुपियाँ 96 पैसा छ बुक भ्यालु, मार्केट प्राइस 179 रुपियाँ छ र प्रति सेयर आम्दानी चाहिँ 15 रुपियाँ 79 पैसा छ, रिटर्न अन इक्विटी चाहिँ 11% छ। अब सिजेडबिआइएलको सट्टा हेरौँ, सिजेडबिआइएलको केही पनि नलगाई हेर्दा यस्तो देखिन्छ। आरएसआई 77, यो हिस्टोग्राम बुलिस र भोल्युम 1 2 3 4 5 हप्तादेखि यसको भोल्युम ब्रेकआउट भएको छ। भनौँ न पछिल्लो हप्ता पनि राम्रो सबभन्दा हाई भोल्युम भएको छ, क्यान्डल पनि त्यस्तो बनेको छ। यसको अब 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेजको पनि राखेर हेर्दा यो डेथ क्रसमै छ। यो लङ टर्मको इन्भेस्टमेन्टको हिसाबले 50 डे मुभिङ एभरेज चाहिँ तल छ 200 डे मुभिङ एभरेजभन्दा। विकलीमा पनि यो डेथ क्रसमै छ। 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेज रातोभन्दा तल छ, डेथ क्रसमै छ। अब यसपछि यसलाई मैले अब मुभिङ एभरेज मात्रै तिनवटा मुभिङ एभरेज मात्रै राखेर यो डेलीमा हेर्दा डेली यस्तो देखिन्छ। यो तिनटै मुभिङ एभरेजभन्दा प्राइस माथि गयो र यसको रेसिस्टेन्स एरिया यहाँनिर छ अर्को, यहाँ यो रेसिस्टेन्स एरिया यसले ब्रेकआउट गर्यो, भनौँ न यहाँनिरबाट यसले हाई हाईको चरणमा लिसिगयो। आरएसआई 77, हिस्टोग्राम यस्तो बुलिस, भोल्युम पनि बढ्यो र प्राइस बढ्दो प्राइसलाई सबैले सपोर्ट गर्यो। डेलीमा सिटिजन ब्याङ्क बुलिस भयो। त्यसपछि विकलीमा पनि यस्तो राम्रो क्यान्डल बनायो, तर यसको रेसिस्टेन्स जोन चाहिँ यहाँ नजिकै छ। अनि भोल्युम चाहिँ 2 हप्तादेखि बढेको छ, 61 छ विकलीमा पनि आरएसआई, र विकलीमा यो हिस्टोग्राम ग्रिनमा टर्न भएको छ। अब यसलाई तिनटै मुभिङ एभरेजलाई पनि अफ गरेर बोलिन्जर ब्यान्डलाई राखेर हेर्दा बोलिन्जर ब्यान्डको यो डेलीबाट जाउँ, डेलीमा हेर्दा यस्तो देखिन्छ। अप्पर ब्यान्डमा यसरी बसेर बुलिस बनेको छ र मिड लाइनभन्दा माथि बोलिन्जर ब्यान्डको मिड लाइनलाई सपोर्ट लाइन भन्छ, त्योभन्दा माथि यसरी बसेर बुलिस बनेको छ। अब यसको यो सिटिजन ब्याङ्क पछि अब अर्कोमा जाउँ, इबिएल एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको 226 रुपियाँ 73 पैसा छ, 226 रुपियाँ 73 पैसा यसको बुक भ्यालु छ। मार्केट प्राइस 550 रुपियाँ 90 पैसा छ। यसको प्रति सेयर आम्दानी चाहिँ 30 रुपियाँ 54 पैसा, रिटर्न इक्विटी 14%। एभरेस्ट ब्याङ्कको हेरौँ, इबिएलको अब डेलीमा हेर्दा यो बोलिन्जर ब्यान्डको यसरी माथि बसेको छ, यो क्यान्डल बुलिस छ। भोल्युम यसरी 4 हप्तादेखि नै यसको भोल्युम ब्रेकआउट भएको छ, पछिल्लो हप्ता झन् बढेको छ। आरएसआई 80.94 भन्नाले 81 पुगेको छ। हिस्टोग्राम पनि यसरी बुलिसनेस बढेको छ। डेलीमा यो राम्रो बुलिस देखिएको छ एभरेस्ट ब्याङ्क। अब त्यसपछि विकलीमा पनि यो मिड लाइनभन्दा माथि अप्पर ब्यान्डलाई छोयो बोलिन्जर ब्यान्डको, त्यसपछि भोल्युम नि यसरी बढ्यो, आरएसआई 62 पुग्यो र हिस्टोग्राम पनि यसरी ग्रिनमा टर्न भयो। भन्दा यो विकलीमा पनि सामान्य बुलिसमा गयो, डेलीमा चाहिँ राम्रो बुलिस छ, विकलीमा सामान्य बुलिसमा गयो। अब यसलाई यो तिनटै मुभिङ एभरेज चाहिँ डेलीमा हेर्दा यस्तो देखिन्छ, तिनटै मुभिङ एभरेजभन्दा माथि छ, यस्तो प्राइस छ र यसको रेसिस्टेन्स एरिया यही हो। फेरि अहिले जहाँ प्राइस पुगेको छ त्यो रेसिस्टेन्स एरिया हो यसको, यो हेर्नुपर्ने कुरा डेलीमा। विकलीमा यसरी यो अब रेसिस्टेन्स एरिया त उयो भइहाल्यो, यसरी लो लेभल बनाएर यसरी हाई बनाएको यहाँ देख्न सकिन्छ। एभरेस्ट ब्याङ्कको चाहिँ यसले यहाँबाट एकचोटि, दुईचोटि, तिनचोटि, यसमा चारचोटि हाई बनाइसक्यो। यसलाई हायर लो भनौँ न यसलाई हेर्दाखेरि, जस्तो अब यो यसलाई बेस मानेर 1 2 3 4 पटक भइसक्यो। त्यसले अब भनेपछि अब यसरी अब बढ्न थाल्यो अथवा यो रेसिस्टेन्टबाट फर्क्यो भने अलग कुरा, नत्र यसरी हाई बनाइसकेपछि अब नयाँ बायरहरू आउने हुन्छ। आरएसआई यसको 62 छ डेलीमा नि, भोल्युम बढेको छ। यो विकलीमा भोल्युम पनि विकलीमा बढेको छ। विकलीमा यो आरएसआई पनि 62 छ र हिस्टोग्राम पनि ग्रिन भएको छ। विकलीमा यो पनि यो बुलिसमा जोनमा गइसकेको छ। डेलीमा त यो राम्रो बुलिस छँदैछ डेली चार्टमा। यसरी हेर्दा अब बोलिन्जर ब्यान्ड लगाएर हेर्दा बोलिन्जर अप्पर ब्यान्डमा बस्यो, डेलीमा बुलिस भयो र यसरी यो अप्पर ब्यान्डमै छोयो, विकलीमा पनि बुलिस भयो। विकलीमा पनि आरएसआई 62 भनेको बुलिस जोनमै पुगिसकेको हो। अब यो चाहिँ 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेज चाहिँ गोल्डन क्रस भनौँ न। अब यसले यो डेथ क्रसमा छ कि अझै यो डेलीमा चाहिँ यो डेथ क्रसमा छ, यो 200 डे मुभिङ एभरेजभन्दा मुनि छ। 50 डे मुभिङ एभरेज व्हाइट चाहिँ यो डेथ क्रसमै छ डेलीमा, र यो विकलीमा चाहिँ यो गोल्डन क्रसमै छ, यो बुलिस जोनमै छ विकलीमा चाहिँ। अघि हामीले भन्यौँ नि अब जस्तो 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर माथि गयो भने त्यो गोल्डन क्रस हुन्छ भनेको यो गोल्डन क्रसमा छ। यो चाहिँ यहाँ केही समय चाहिँ डेथ क्रसमा रहेछ आयो, तर यो गोल्डन क्रसमा छ। गोल्डन क्रस भनेको बुलिस हो, बुलिस सिचुएसन भन्दाखेरि यसको चाहिँ यो 50 डे र 200 डे मुभिङ एभरेजले पनि यसलाई विकलीमा चाहिँ डेलीमा चाहिँ यो डेथ क्रसमा देखिन्छ। यहाँ 50 डे मुभिङ एभरेज तल छ व्हाइट 200 डे भन्दा, तर विकलीमा चाहिँ यो गोल्डन क्रसमै छ। विकली चार्टमा गोल्डन क्रसमै छ एभरेस्ट ब्याङ्क। त्यसपछि अब एभरेस्ट ब्याङ्क पछि आउँ जिबिआइएमईको चाहिँ 160 रुपियाँ 92 पैसा छ बुक भ्यालु भने यसको मार्केटमा सेयर मूल्य चाहिँ 192 रुपियाँ छ। भने 161 रुपियाँ बुक भ्यालु भएको सेयरको अहिले 192, अनि प्रति सेयर आम्दानी 17 रुपियाँ 53 पैसा र रिटर्न इक्विटी 11%। जिबिआइएमईको हेरौँ, जिबिआइएमई यो चाहिँ डेलीमा डेथ क्रसमै छ, 50 डे मुभिङ एभरेज व्हाइट तल छ 200 डे मुभिङ एभरेजभन्दा, र विकलीमा पनि यो डेथ क्रसमै छ, 200 डे मुभिङ एभरेजभन्दा यो 50 डे मुभिङ एभरेज व्हाइट चाहिँ तल छ, डेथ क्रसमै छ यो। अब यसलाई अफ गरेर मैले अब तिनवटा मुभिङ एभरेजमा जाउँ, 10, 20 र 30। यो 10, 20 र 30 डे मुभिङ एभरेज भनौँ न, यो 10 चाहिँ ग्रिन हो, 20 चाहिँ ब्लू हो र 30 चाहिँ येलो हो। योभन्दा माथि छ प्राइस। यसको रेसिस्टेन्स एरिया यहाँ छ। भोल्युम 4 हप्तादेखि नै बढेको छ, पछिल्लो हप्ता नै अघिल्लो हप्ताभन्दा बढेको छ। आरएसआई 69.67 भने 70 पुगेको छ, भनौँ न ओभरबटै भन्छौँ हामी, तर अब राम्रो बुलिस पोजिसन हुन्छ र हिस्टोग्राम पनि बुलिस छ। डेली चार्टमा यो बुलिस छ। विकलीमा चाहिँ यो अझै 30 डे मुभिङ एभरेजभन्दा तल छ र तर 10 day moving 20 day moving एभरेजभन्दा माथि बस्यो। भोल्युम यसरी अघिल्लो हप्ताहरू निकै हप्ताभन्दा पछि यो पछि हप्ता चाहिँ बढ्यो यसको एभरेस्ट ब्याङ्कको के अरे GBIME global ब्याङ्कको भोल्युम। आरएसआई 52मा छ। विकलीमा चाहिँ यो अलि राम्रो बुलिस भइसकेको छैन अनि टर्नमा भयो, यो ग्रिनमा टर्न चाहिँ भयो। विकलीमा चाहिँ त्यति राम्रो बुलिस बनिसकेको छैन GBIME global bank limited, तर झिनो बुलिस मान्न सकिन्छ विकलीमा पनि, डेलीमा त यो बुलिसमा आइ नै सक्यो। अब त्यसपछि अब यो बोलिन्जर ब्यान्डको नि यो डेलीमा हेर्दा चाहिँ अप्पर ब्यान्डमा गएर बस्यो, यसले बुलिसनेस देखायो, सबै आरएसआईले भोल्युमले यो हिस्टोग्राम सबैले बुलिस देखायो डेलीमा चाहिँ। र विकलीमा चाहिँ यो अझै मिड लाइनमा भन्दा माथि चाहिँ बस्यो बोलिन्जर ब्यान्डको र सामान्य बुलिसमा गयो, भोल्युम बढ्यो, आरएसआई 52 पुग्यो, अब 60 पुग्यो। विकलीमा पनि आरएसआई 62 पुगेपछि चाहिँ अलि बुलिस मान्न सकिन्छ। र आरएसआई चाहिँ अब हुन त यो प्राइसको मुभमेन्टमा भर पर्ने हो आरएसआई। अब यसको ग्रिनमा टर्न भएको छ यो हिस्टोग्राम पनि, एमएसिडीको हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ। अब विकलीमा पनि झिनो बुलिस मान्न सकिन्छ, अलि स्ट्रेन्थ छैन विकलीमा चाहिँ बुलिसनेसको, यसको डेलीमा चाहिँ यो बुलिस भइसक्यो। अब यसपछि यसलाई अफ गरेँ मैले र अब GBIME पछि अर्को जाउँ, HBL Himalayan ब्याङ्कको चाहिँ 164 रुपियाँ बुक भ्यालु र 201 रुपियाँ 90 पैसा चाहिँ मार्केटमा सेयरको मूल्य अहिले। भनेपछि प्रति सेयर आम्दानी 16 रुपियाँ 79 पैसा र रिटर्न अन इक्विटी 10%। HBL Himalayan bank हेरौँ, केही नै नलगाएर हेर्दा हिमालयन ब्याङ्कको यस्तो देखिन्छ। र पछिल्लो दिनमा एउटा भनौँ दुई दिन एउटा चाहिँ अनडिसाइडेड क्यान्डल बन्यो, यो विकलीको हो, यो डेली गरी जाउँ। डेलीमा चाहिँ यस्तो देखिन्छ यसको क्यान्डल। अब यो लो लेभल हो, लो लेभलबाट यसरी माथि प्राइस आयो, यो यसको रेसिस्टेन्स लेभल यो हो भने चाहिँ रेसिस्टेन्स लेभलमै छ, भोल्युम बढेको छ, आरएसआई 73 छ, हिस्टोग्राम पनि बुलिस छ, ग्रिननेस बढेको छ। अब यसलाई बोलिन्जर ब्यान्ड लगाएर हेरौँ, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा छ, यस्तो बुलिस देखिन्छ। यो डेली चार्टमा बुलिस छ यो हिमालयन ब्याङ्क। त्यसपछि विकली चार्टमा नि यो बोलिन्जर ब्यान्डको मिड लाइनमा गएर बस्यो, भोल्युम चाहिँ अघिल्लो हप्ताभन्दा बढ्यो, राम्रो बढेको छ। हुन त यसको भोल्युम यहीँनिरबाट ब्रेकआउट हुन थालेको हो विकलीमा चाहिँ यो निकै अगाडि। यसको 56 छ आरएसआई, विकलीमा चाहिँ 60 नै पुगेको छैन, तर अब ग्रिनमा टर्न भएको छ यसको विकलीमा यो हिस्टोग्राम। भन्दाखेरि यो विकलीमा चाहिँ त्यति बुलिस बनिसकेको छैन, झिनो बुलिस मान्न सकिन्छ। डेलीमा चाहिँ यो बुलिस बनिसक्यो हिमालयन ब्याङ्क। अब यसको तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दाखेरि यस्तो भनौँ, तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, बुलिस भयो। विकलीमा चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो बस्न चाहिँ, तर विकलीमा यो आरएसआई उसले चाहिँ त्यति स्ट्रङ बुलिस भइसकेको छैन, चिनो बुलिस मान्न सकियो। अब यसपछि हिमालयन ब्याङ्कको चाहिँ यो 200 डे र 50 डे हाल्दा यो सबैमा हाल्दा अलि ढिलो, यो चाहिँ डेथ क्रसमै छ। अब त्यो विकलीमा डेलीमा चाहिँ पनि डेथ क्रसमा छ। 200 डे मुभिङ एभरेज रातोभन्दा 50 डे मुभिङ एभरेज सेतो चाहिँ तल छ, डेथ क्रसमै छ डेलीमा। र विकलीमा पनि यो 200 डे मुभिङ एभरेज रातोभन्दा 50 डे मुभिङ एभरेज तल छ र डेथ क्रसमै छ। यसपछि अब हिमालयन ब्याङ्कपछि अब अर्कोमा जाउँ, केबिएल कुमारी ब्याङ्कको चाहिँ 136 रुपियाँ 70 पैसा, 137 रुपियाँ बुक भ्यालु, 154 रुपियाँ यसको अहिले मार्केट प्राइस। प्रति सेयर आम्दानी 4 रुपियाँ 78 पैसा, रिटर्न अन इक्विटी 3%। केबिएलको हेरौँ। कुमारी ब्याङ्कको अब यो लङ टर्मको हिसाबले हेर्दा चाहिँ अब डेथको विकलीमा भनौँ न अब 200 डे मुभिङ एभरेजभन्दा 50 डे मुभिङ एभरेज वाइड तल छ, डेथ क्रसमै छ डेलीमा। अब क्यान्डल चाहिँ यस्तो राम्रो बनेको छ केबिएलको पनि केही दिनदेखि 77 आरएसआई, भोल्युम बढेको अनि हिस्टोग्राम पनि यस्तो ग्रिन भएको भन्दाखेरि बुलिस छ डेली चार्टमा चाहिँ। तर यो लङ टर्म चार्ट हेर्दाखेरि चाहिँ यसको बुलिस मान्न सकिने अवस्था छैन। अझै पनि यो 200 डे मुभिङ एभरेजभन्दा 50 डे मुभिङ एभरेज चाहिँ तल भएर डेथ क्रसमा डेली विकलीमा दुवैमा डेथ क्रसमा छ यो। अनि मुभिङ एभरेज तिनवटा लगाउँदाखेरि यो डेलीमा हेर्दा डेलीमा यसरी तल आइरहेको यस्तो माथि गएको छ र अलिकति बुलिसनेस देखाएको छ। डेलीमा बुलिस देखिन्छ केबिएल पनि र विकलीमा नि यो तिनटै मुभिङ एभरेजभन्दा त माथि बसेको छ, बुलिसै छ। आरएसआई विकलीमा पनि 58 पुग्यो र हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो भन्दा 58 नजिक भोल्युम दुई हप्तादेखि नै बढेको छ भन्दा विकलीमा पनि अलिकति बुलिस छ थोरै मुभिङ एभरेज। अब यसको बोलिन्जर ब्यान्डको पनि यसलाई डेलीमा यस्तो बुलिस देखिन्छ, विकलीमा यो मिड लाइनभन्दा माथि बसेको छ, यो विकलीमा पनि सामान्य बुलिसमा गइसकेको छ केबिएल। केबिएल पछि एलएसएलको 171 रुपियाँ 59 पैसा बुक भ्यालुमा अब मार्केटमा प्राइस चाहिँ 172 रुपियाँ छ भनौँ न, बुक भ्यालु र मार्केट प्राइस चाहिँ बराबर छ यसको अहिले अझ यसको। अनि एलएसएलको प्रति सेयर आम्दानी 9 रुपियाँ 48 पैसा, रिटर्न अन इक्विटी 5% छ। एलएसएलको हेरौँ, एलएसएलको यसको मर्ज भएर होला, यसको लङ टर्म चार्ट आएन, तर डेली चार्टमा यो बुलिस देखियो, भोल्युम बढ्यो बुलिस भयो, आरएसआई 77 पुग्यो बुलिस भयो, हिस्टोग्राम यसरी बुलिसनेस बढ्दै गयो, एमएसिडीको हिस्टोग्राम यो बुलिसनेस बढ्दै गयो। डेलीमा यो यसको विकलीमा देखाउँदो रहन्छ, त्यस कारण अब यसलाई डेलीमा मात्रै हेर्दाखेरि डेलीमा नि यो तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि बस्यो र यो यहाँनिरको रेसिस्टेन्स पनि यसले ब्रेकआउट गर्यो भन्दाखेरि यो एलएसएल लक्ष्मी सनराइज ब्याङ्क पनि डेली चार्टमा यसको जुन विकलीमा चाहिँ आएन चार्ट हामीले यो गर्दा डेलीमा मात्रै हेर्दा यो बुलिस छ। अब एलएसएल पछि एमबिएलको 145 रुपियाँ बुक भ्यालु छ, 190 रुपियाँ मार्केटमा सेयर प्राइस छ, प्रति सेयर आम्दानी 12 रुपियाँ 15 पैसा छ भने रिटर्न इक्विटी 8% छ। एमबिएलको हेरौँ, एमबिएल माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कको यो तिनटै मुभिङ एभरेजभन्दा माथि यस्तो प्राइस भयो, बुलिस भयो, भोल्युम बढ्यो, डेली क्यान्डलमा आयो, भयो 72, 76, 73 पुग्यो, आरएसआई बुलिस भयो, हिस्टोग्राम पनि बुलिस भयो। डेली चार्टमा माछापुच्छ्रे ब्याङ्क पनि राम्रो बुलिस देखियो र विकली चार्टमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, भोल्युम अघिल्लो हप्ताभन्दा बढ्यो, 53 आरएसआई। विकलीमा चाहिँ अहिले आरएसआई चाहिँ 60 पुगिसकेको छैन र हिस्टोग्राम नै भर्खर ग्रिनमा टर्न भएको छ, तैपनि झिनो बुलिस छ यो विकलीमा पनि। अनि बोलिन्जर ब्यान्डमा हेर्दाखेरि पनि यो डेलीमा यस्तो देखिन्छ, अप्पर ब्यान्डमा यसरी वाक गर्छ, बुलिस छ र विकलीमा पनि यो मिड लाइनभन्दा माथि गयो, विकलीमा पनि यो झिनो बुलिस छ, डेलीमा त राम्रो बुलिसनेसमा गइसक्यो। यसपछि एमबिएल पछि अब जाउँ नबिल। अब नबिलको चाहिँ कति छ भने यो यसको अहिले बुक भ्यालु 208 रुपियाँ 39 पैसा, मार्केट प्राइस 514, रिटर्न अन इक्विटी के अरे प्रति सेयर आम्दानी 27 रुपियाँ 96 पैसा भने चाहिँ 28 रुपियाँ छ यसको प्रति सेयर आम्दानी, 12% छ रिटर्न अन इक्विटी भन्दाखेरि। अब यसको नबिलको हेरौँ, यो डेली चार्टमा यो बुलिस बोलिन्जर ब्यान्डको माथि क्यान्डल यस्तो बस्यो, भोल्युम 3 दिनदेखि यसरी बढ्यो, पछिल्लो दिनमा एकदमै बढ्यो आरएसआई 86 पुग्यो, 86 59 र हिस्टोग्राम यस्तो बुलिस बन्यो र यो डेली चार्टमा राम्रो बुलिसमा गयो नबिल ब्याङ्क। अब विकली चार्टमा पनि यो अप्पर ब्यान्डमा छोइसक्यो भन्दा अघिल्लो हप्ताभन्दा भोल्युम पनि बढ्यो। आरएसआई पनि 59 50 भने चाहिँ 60मा पुग्यो, अब बुलिस मान्न सकियो। र यसको चाहिँ हिस्टोग्राम विकलीमा पनि यो डेली र डेलीमा स्ट्रङ बुलिस छ भने विकलीमा सामान्य बुलिस देखियो यसको। अब यसको बोलिन्जर ब्यान्ड पछि मुभिङ एभरेज राखेर हेर्दा पनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्छ विकलीमा चाहिँ। डेलीमा यस्तो बुलिस देखियो 10 तिनटै मुभिङ एभरेजभन्दा माथि र विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि बसेर बुलिस देखियो, 59 60 छ भयो। नबिल ब्याङ्क पछि अब जाउँ एनबिएल नेपाल ब्याङ्क। यसको 246 रुपियाँ बुक भ्यालु छ। मार्केटमा चाहिँ प्राइस चाहिँ 231 रुपियाँ पैसा छ। अहिले बजार अलिकति सुध्रिँदाखेरि पनि यो बुक भ्यालुमा नै पुगेको छैन यसको सेयर प्राइस नेपाल ब्याङ्क लिमिटेडको। अब यो भन्दा 246 रुपियाँ पनि यो यसको त बुक भ्यालु नेपाल ब्याङ्क लिमिटेडकै उदाहरण दिएर भन्दा त योभन्दा धेरै बढी हुन्छ यसको बुक भ्यालु नेपाल ब्याङ्क लिमिटेडको। तर अहिले यो चाहिँ ट्रेडिसनल्ली 246 रुपियाँ मात्रै राखिएको छ। अब यसमा धेरै बुक भ्यालुको निकालिन्छ कसरी भन्ने विषयमा धेरै कुराहरू गर्नु सकिन्छ। 231 रुपियाँ 80 पैसा यसको मार्केट प्राइस र 12 रुपियाँ 46 पैसा प्रति सेयर आम्दानी, रिटर्न अन इक्विटी चाहिँ 5% छ। नेपाल ब्याङ्क एनबिएलको हेरौँ। एनबिएल यसको प्रति सेयर आम्दानी हामीले गरिएन कि एनबिएलको प्रति सेयर आम्दानी चाहिँ 12 रुपियाँ 46 पैसा, नबिलको 27 रुपियाँ। यो एनबिएलको तिनटै मुभिङ एभरेजभन्दा यो विकलीमा माथि बस्यो होइन, डेलीमा यस्तो माथि भयो। 73 आरएसआई, हिस्टोग्राम, भोल्युम सबैले डेलीमा एनबिएल बुलिस देखियो। नेपाल ब्याङ्क लिमिटेड विकलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, भोल्युम अलिकति बढ्यो र 55 पुग्यो। आरएसआई चाहिँ 60 पुगेको छैन, तर अलिकति अब ग्रिनमा टर्न भयो हिस्टोग्राम पनि भन्दा चिनो बुलिस विकलीमा पनि मान्न सकिन्छ नेपाल ब्याङ्कलाई। त्यसपछि बोलिन्जर ब्यान्डमा पनि राखेर हेरौँ। बोलिन्जर ब्यान्डमा चाहिँ डेलीमा राखेर हेर्दा तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, बुलिस छ डेलीमा र विकलीमा पनि यो मिड लाइनभन्दा माथि बस्यो। विकलीमा पनि यो सामान्य बुलिसमा गएको छ अहिले नेपाल ब्याङ्क। डेली चार्टमा चाहिँ बुलिस भयो। अब एनआइसिएको चाहिँ 205 रुपियाँ बुक भ्यालु छ, 205 रुपियाँ 40 पैसा भने मार्केटमा प्राइस चाहिँ 452 रुपियाँ 90 पैसा छ। प्रति सेयर आम्दानी चाहिँ यसको 18 रुपियाँ छ भने यो यसको रिटर्न इक्विटी चाहिँ 9% छ। एनआइसिएको हेरौँ, सबै थर्ड क्वार्टरको डाटा हो यो, एउटा एलएसएलको बाहेक। एनआइसिए यसको डेलीमा यस्तो बुलिस देखियो, बोलिन्जर ब्यान्डको यस्तो माथि बस्यो, भोल्युम 4 दिनदेखि यसरी बढ्यो, पछिल्लो दिनमा झन् बढ्यो, आरएसआई 79 पुग्यो र हिस्टोग्राम पनि यसरी बुलिस भयो। डेली चार्टमा यो एनआइसिए बुलिस देखियो र विकलीमा पनि यो मिड लाइनभन्दा माथि बस्यो, सामान्य बुलिस भयो र भोल्युम यसरी बढ्यो, ब्रेकआउट भयो। 52 91 भन्दाखेरि आरएसआई चाहिँ 60 पुगेको छैन, अझै 52मै छ। हिस्टोग्राम चाहिँ ग्रिनमा टर्न भएको छ। यो विकलीमा त्यस्तो स्ट्रङ बुलिस राम्रो बुलिस भइसकेको छैन, चिनो सामान्य बुलिस मान्न चाहिँ सकियो, तर डेली चार्टमा चाहिँ बुलिस बनिसक्यो। बोलिन्जर ब्यान्डपछि यसलाई मुभिङ एभरेजमा राखेर हेर्दा नि तिनटै मुभिङ एभरेजमा राखेर हेर्दा यसरी माथि प्राइस बस्छ, 10, 20 र 30 डेको मुभिङ एभरेज। अब यो भनौँ न त तिनटै मुभिङ एभरेज को यसरी तल डाउन ट्रेन्डमा आएको चाहिँ अब यहाँबाट यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस अब विकलीमा पनि। अनि यसको भोल्युम यसरी विकलीमा ब्रेकआउट भयो, 52 91 छ। यो आरएसआई चाहिँ त्यस्तो बुलिस बनिसकेको छैन विकलीमा, हिस्टोग्राम ग्रिनमा टर्न भएको छ। विकलीमा चाहिँ यो बुलिस बनेको छैन, डेलीमा चाहिँ यो एनआइसिए बुलिस भयो। अब एनआइसिए पछि एनआइएमबीको चाहिँ 172 रुपियाँ बुक भ्यालु छ, 171 रुपियाँ यसको पनि ठ्याक्कै बुक भ्यालुमा रहेछ अहिले प्राइस, 171 रुपियाँ चाहिँ मार्केट प्राइस छ।
भन्दा अब प्रति सेयर आम्दानी 13 रुपियाँ 66 पैसा, रिटर्न अन इक्विटी 8%। यसको एनआइएमबीको हेरौँ। एनआइएमबीको यो डेली तिनवटा मुभिङ एभरेज 10, 20 र 30 डेको मुभिङ एभरेजभन्दा माथि यसरी प्राइस बस्यो डेलीमा। भोल्युम यसरी ब्रेकआउट भयो। भोल्युम त हुन त यो 5 हप्ता अगाडि नै यसको ब्रेकआउट भएको छ हो अलि राम्रोसँग, तर यो पछिल्लो हप्ता गजबले बढेको छ पछिल्लो दिनमा 5 दिन अगाडि भए पनि। अनि 76 पुग्यो आरएसआई बुलिस भयो र हिस्टोग्राम पनि यस्तो बुलिस देखियो। भन्दा यो डेलीमा यो पनि एनआइएमबी पनि राम्रो बुलिस देखियो। विकलीमा यसको राम्रो चार्ट आउँदैन, त्यस कारण विकलीमा यसको कुनै कुरा नगरौँ। अब यसको डेलीमै यो बोलिन्जर ब्यान्डमा पनि यसरी अप्पर ब्यान्डमा बसेर बुलिस बन्यो 76। डेली चार्टमा NIMB Nepal investment mega bank bullish बनेछ। अब एनएमबी चाहिँ 157 रुपियाँ बुक भ्यालु छ भने 205 रुपियाँ यसको मार्केटमा सेयर मूल्य छ। 7 रुपियाँ 54 पैसा चाहिँ यसको एनएमबीको प्रति सेयर आम्दानी छ भने 10% रिटर्न अन इक्विटी छ एनएमबीको। हेरौँ एनएमबी ब्याङ्कको यसको बोलिन्जर ब्यान्डको यसको अप्पर ब्यान्डमा बसेर यसरी बुलिस बन्यो। भोल्युम यसरी पछिल्लो दिनमा यसरी ब्रेकआउट भएर गयो। 82 पुग्यो आरएसआई यो डेली चार्टमा। हिस्टोग्राम यसरी बुलिसनेस बढ्दै गयो। डेली चार्टमा स्ट्रङ बुलिस छ यो एनएमबी ब्याङ्क। र विकलीमा पनि यो मिड लाइनभन्दा माथि क्यान्डल बस्यो र अप्पर ब्यान्डलाई छोयो। भोल्युम यसरी ब्रेकआउट भयो बढ्यो, 59 छ आरएसआई र यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो भन्दा यो विकलीमा पनि यसले इन्डिकेटरहरूले चाहिँ अलिकति बुलिस देखायो। यसको डेलीमा त इन्डिकेटर र आइसोलेट दुवैले बुलिस राम्रो बुलिसनेसमा भएको देखाउँछ। अब यसपछि तिनटै मुभिङ एभरेजमा राखेर हेर्दा यसरी माथि गयो प्राइस होइन। अब यो यसको रेसिस्टेन्स पनि यसले ब्रेकआउट गर्यो डेलीमा। विकलीमा तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस र यो विकलीमा पनि आरएसआई 59 पुग्यो, भोल्युम यसरी बढेको र हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको भन्दाखेरि यो विकलीमा पनि डेली र विकली दुवैमा एनएमबी बुलिस बनेको देखियो। त्यसपछि पिसिबिएलको चाहिँ 154 रुपियाँ बुक भ्यालु, 54 रुपियाँ 60 पैसा बुक भ्यालु रहेछ, 154 रुपियाँ 60 पैसा, 212 रुपियाँ 90 पैसा यसको मार्केटमा सेयर मूल्य रहेछ। 14 रुपियाँ 18 पैसा प्रति सेयर आम्दानी, 9% रिटर्न अन इक्विटी पिसिबिएलको। यसको डेलीमा चार्ट यस्तो बन्यो भने रेसिस्टेन्स तलमै छ यो डेली चार्टमा हेर्दा, तर तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, 10, 20 र 30 डेभन्दा माथि बस्यो, भोल्युम यसरी बढ्यो, आरएसआई 76, 85, 77 पुग्यो र हिस्टोग्राम यस्तो ग्रिन देखियो बुलिस। डेलीमा यो पिसिबिएल प्राइम ब्याङ्क राम्रो बुलिस देखिसक्यो र विकलीमा नि यो तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, यसको रेसिस्टेन्स तलमै छ यो विकलीमा हेर्दा र डेलीमा नि त्यही नै हो। र भोल्युम अघिल्लो हप्ताभन्दा पनि बढ्यो र विगतका हप्ताभन्दा त बढी नै गयो, 63 पुग्यो विकलीमा पनि आरएसआई र यो टर्न भयो, ग्रिनमा टर्न भयो हिस्टोग्राम पनि भन्दा यो डेली विकली दुवैमा बुलिस देखियो प्राइम कमर्सियल ब्याङ्क। अब यो भनौँ न यसलाई चाहिँ बोलिन्जर ब्यान्डमा राखेर हेर्दा बोलिन्जर ब्यान्डको पनि यो अप्पर ब्यान्डमा यसरी बस्यो प्राइस भन्दा यो डेलीमा बोलिन्जर ब्यान्डले पनि बुलिस देखायो र यसको विकलीले पनि यो अप्पर ब्यान्डमा गएर बस्दाखेरि विकलीमा पनि सामान्य बुलिस पिसिबिएल सामान्य बुलिस देखियो। अब यो पिआरभियुको चाहिँ 142 रुपियाँ 60 पैसा बुक भ्यालु छ, 157 रुपियाँ मार्केट प्राइस छ भनेपछि अब यो 10 रुपियाँ बुक भ्यालुभन्दा 10 रुपियाँ बढी देखियो अहिले आएर चाहिँ, तर 11 रुपियाँ 88 पैसा प्रति सेयर आम्दानी यसको र 8% रिटर्न अन इक्विटी छ पिआरभियुको। यो अप्पर ब्यान्डमा यसरी गएर बस्यो, बुलिस भयो, भोल्युम यसरी बढ्यो, बुलिस भयो, 74 73 भनौँ न, बुलिसनेसलाई भोल्युमले सपोर्ट गर्यो। आरएसआई 75 बुलिस भयो र ग्रिन यस्तो ग्रिननेस बढ्दै गयो यो हिस्टोग्रामको भन्दा डेली पिआरभीयु डेली चार्टमा बुलिसमा गयो र विकली चार्टमा नि यो मिड लाइनभन्दा माथि बसेर सामान्य बुलिस तहमा बस्यो, सपोर्ट तह भनौँ न, बुलिस भन्दाखेरि सपोर्ट बनाउँछ यो मिड लाइनलाई बोलिन्जर ब्यान्डले। अब यो भोल्युम पनि अघिल्लो हप्ताभन्दा बढ्यो अनि विकलीमा, तर विकलीमा आरएसआई चाहिँ 56 88 भनेपछि 57 पुग्यो, 60 पुग्न बाँकी छ यो। र हिस्टोग्राम ग्रिनमा टर्न भयो भन्दाखेरि यो विकलीमा चाहिँ त्यस्तो अलि अब झिनो बुलिस मान्न त सकियो, तर त्यो त्यस्तो डेली चार्ट जस्तो बुलिस बनिसकेको छैन। अब यसको मुभिङ एभरेज तिनटै मुभिङ एभरेजभन्दा चाहिँ प्राइस यसरी माथि बस्यो र यस बुलिस बन्यो र विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस। अब यहाँदेखि नै यो साइडवेमा चलिराख्यो निकै लामो अवधिदेखि बजार जस्तै। विकलीमा चाहिँ यो स्ट्रङ बुलिस बनेको छैन, झिनो बुलिस मान्न चाहिँ सकिन्छ यसलाई पिआरभीयुलाई। अब त्यसपछि सानिमा SANIMA, सानिमाको 147 रुपियाँ बुक भ्यालु छ, 267 रुपियाँ मार्केटमा प्राइस छ, सेयरको प्राइस 17 रुपियाँ 61 पैसा प्रति सेयर आम्दानी छ भने 12% रिटर्न अन इक्विटी छ। SINIMA सानिमा, SINIMA के गर्छ यसलाई सानिमा। यसको डेली चार्टमा अब यसरी बुलिस देखियो, रेसिस्टेन्स जोन यसको यहाँनिर छ। भोल्युम 4 हप्तादेखि बढ्यो, पछिल्लो हप्ता पछिल्लो दिनमा 4 दिनदेखि बढ्यो, पछिल्लो दिनमा झन् बढेको छ। आरएसआई 81.70 छ डेली चार्टमा भने 82 पुग्यो र हिस्टोग्राम यसरी बुलिसनेस बढ्यो। डेली चार्टमा सानिमा बुलिस भन्यो, सानिमा ब्याङ्क SANIMA। विकलीमा पनि यसले तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो। अब यसको रेसिस्टेन्स जोन चाहिँ जोनमै छ अहिले। यो चाहिँ बुलिसनेस आएको भने त अब रेसिस्टेन्स जोन फटाफट भत्किन्छन्, बेरिसनेस आयो भने सपोर्ट जोन फटाफट भत्किन्छन्। अब त्यो बजारको मा कस्तो अब अवस्था हुन्छ। अब 2 हप्तादेखि यसको भोल्युम पनि बढेको छ, 62.81, आरएसआई 63 पुग्यो विकलीमा पनि र यो ग्रिन भयो हिस्टोग्राम पनि। भन्दाखेरि यो त डेली सानिमा डेली चार्टमा पनि बुलिस छ र विकली चार्टमा पनि बुलिस भइसक्यो सानिमा। मुभिङ एभरेज अब तिनवटा मुभिङ बोलिन्जर ब्यान्ड पनि अप्पर ब्यान्डमा बस्यो विकलीमा पनि, डेलीमा पनि अप्पर ब्यान्डमा यसरी बस्यो। डेलीमा यसरी अप्पर ब्यान्डमा बसेर बुलिस भयो, विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बसेर बुलिस बनिसक्यो सानिमा। अब यस सानिमा पछि अब एसबिआई ब्याङ्क, एसबिआई 177 रुपियाँ 63 पैसा यसको बुक भ्यालु, 309 रुपियाँ 50 पैसा अहिले सेयर मूल्य छ। अनि 15 रुपियाँ 75 पैसा प्रति सेयर आम्दानी, 9% यसको रिटर्न अन इक्विटी। एसबिआईको हेरौँ, एसबिआईको यो भनौँ न अप्पर ब्यान्डमा यसरी बस्यो, बुलिस भयो, अनि भोल्युम यसरी बढ्यो, ब्रेकआउट गर्यो, आरएसआई 72 पुग्यो, हिस्टोग्राम पनि यसरी ग्रिन भयो। भन्दा डेलीमा यो पनि बुलिस छ। विकलीमा पनि यो अप्पर ब्यान्डमा छ, भोल्युम बढ्यो, आरएसआई 58.60 भयो भन्दा ल अब 59लाई भन्दा 60लाई 59लाई हामीले बुलिस मानौँ आरएसआईले पनि, र यो हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो। भन्दाखेरि यो डेली र विकलीमा चाहिँ सामान्य बुलिस, डेलीमा अरू अरू ब्याङ्कहरू जस्तै बुलिस देखियो यो। अब यसको बोलिन्जर ब्यान्ड पछि अब यसलाई उसमा राखेर हेरौँ, मुभिङ एभरेजमा राखेर हेर्दा तिनटै मुभिङ एभरेज भन्दा यसरी माथि देखियो बस्यो, बुलिस भयो। र विकलीमा पनि यसरी तिनटै मुभिङ एभरेजभन्दा यस्तो क्यान्डल बनाएर बुलिस बन्यो। रेसिस्टेन्स जोन यसको यहाँनिर छ। विकलीमा चाहिँ त्यस्तो स्ट्रङ बुलिस भइसकेको छैन एसबिआई, तर सामान्य बुलिस छ। एसबिआई पछि अब एसबिएलको 186 रुपियाँ 11 पैसा यसको बुक भ्यालु, 266 रुपियाँ यसको मार्केटमा सेयर मूल्य। अब एसबिएलको प्रति सेयर आम्दानी 25 रुपियाँ 48 पैसा, रिटर्न अन इक्विटी 13% छ एसबिएलको। हेरौँ एसबिएल सिद्धार्थ ब्याङ्कको डेलीमा हेर्दा अब यस्तो बुलिस भनौँ न। अब यसको यहाँनिर याद गर्नुपर्ने यो रेसिस्टेन्स जोनमा छ, पुगेको छ अहिले, रिसेन्ट रेसिस्टेन्स जोनमा छ डेली चार्टमा। तर यो बुलिसनेस यस्तो देखियो, भोल्युम यसरी ब्रेकआउट भयो बढ पछिल्लो दिनमा पनि। अनि 83, 85 भन्दा 84 पुग्यो आरएसआई, राम्रो बुलिस पोजिसन, ओभरबट नै 70 हो भने 85 पुग्नु भनेको स्ट्रङ बुलिस हो। र यसको हिस्टोग्राम पनि यसरी ग्रिन बन्दै गयो भन्दाखेरि अब स्ट्रङ बुलिस छ यो डेली चार्टमा। र विकली चार्टमा यस्तो क्यान्डल बनायो यसले होइन। अब यो विकली चार्टमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, भोल्युम बढ्यो, आरएसआई नि 65 पुग्यो र हिस्टोग्राम पनि यो ग्रिन भयो भन्दा विकलीमा पनि यो बुलिस भइसक्यो। यसलाई मुभिङ एभरेजलाई हटाएर बोलिन्जर ब्यान्डमा पनि राखेर हेरौँ। यो हेर्दाखेरि यो अप्पर ब्यान्डमा पनि गएर बस्यो, विकलीमा पनि, डेलीमा त अप्पर ब्यान्डमा यसरी बस्दै गयो, बुलिस भयो, स्ट्रङ बुलिस छँदैछ। विकलीमा पनि यो अप्पर ब्यान्डमा गएर बस्यो, आरएसआई 65, भोल्युम बढ्यो, हिस्टोग्राम ग्रिनमा टर्न भयो भन्दा यो डेली विकली दुवैमा बुलिस भयो यो एसबिएल। अब एसबिएल को हामीले पछि अब जाउँ अर्को Standard Chartered Bank. Standard Chartered ब्याङ्कको चाहिँ 208 रुपियाँ 85 पैसा भन्दा 209 रुपियाँ बुक भ्यालु, 598 रुपियाँ सेयरको मूल्य अहिले। यसको प्रति सेयर आम्दानी 36 रुपियाँ 46 पैसा क्वार्टर थ्रीमै आधारितमा हो। अनि यसको रिटर्न इक्विटी चाहिँ 17% छ। यो हो यो। अब यो प्रति सेयर आम्दानी र रिटर्न इक्विटीमा चाहिँ इन्भेस्टरले फोकस गर्नुपर्छ। यदि long term investor value investing चाहिँ के हो भने यो प्रति सेयर आम्दानी कति छ र रिटर्न इक्विटी कति छ, यो वर्ष कति वितरण गर्यो भन्ने कुरा यो स्ट्रङ हुने बित्तिकै त्यो कम्पनी स्ट्रङ हो भन्ने भनौँ न। प्रति सेयर आम्दानी रिटर्न इक्विटी स्ट्रङ हुने, हाई हुने, दुवै हाई हुने बित्तिकै अरू इन्डिकेटरहरूलाई अब म्यानेजमेन्टै त्यस्तो झुर छ भने त त्यो कुरै भएन। नत्र चाहिँ यो भ्यालु इन्भेस्टिङका लागि चाहिँ प्रति सेयर आम्दानी रिटर्न इक्विटी यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन्। र अब यो बुक भ्यालु र मार्केट प्राइस पनि, अब बुक भ्यालु भनेको चाहिँ अस्ति एकजनाले भन्नुभएको थियो, मैले लेखेर पनि पठाएँ। बुक भ्यालु भनेको चाहिँ यो कम्पनीको सम्पत्ति भनौँ न, घर जग्गा यस्तो सम्पत्ति मात्रै हो, यसमा बौद्धिक सम्पत्ति जोडिएको हुँदैन, त्यो कम्पनीको नेटवर्क जोडिएको हुँदैन, अरू नेटवर्क जुन देश उसको शाखाहरू, उसको ब्रान्ड भ्यालु केही पनि यसमा जोडिएको हुँदैन। उसको प्योर सम्पत्तिको आधारमा चाहिँ यसको बुक भ्यालु निकालिएको हुन्छ। अब यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 208 रुपियाँ 50 पैसा, 209 रुपियाँ छ बुक भ्यालु। यसरी बुझौँ न अझ बुक भ्यालुलाई। अहिले उसको सम्पत्ति चाहिँ अहिले अरू यो नगरिकन विभाजन गर्दा पनि प्रति सेयर चाहिँ यति 209 रुपियाँ आउँछ। उसको ब्रान्ड भ्यालु केही पनि नगरिनेलाई अलग्गै राख्दाखेरि पनि उसको प्योर भनौँ न होला, उसको बिल्डिङ होला, अरू सम्पत्ति होला, त्यो गर्दाखेरि पनि 209 रुपियाँ चाहिँ प्रति सेयर पाउँछन् हरेक सेयरधारीले भन्ने अर्थमा यो बुक भ्यालुलाई बुझ्नुपर्ने हुन्छ। किताबी मूल्य, बुक भ्यालु, अब जे भने पनि हुन्छ यसलाई। यसको 598 रुपियाँ छ यसको बजारमा प्राइस, 36 रुपियाँ प्रति सेयर आम्दानी, 17% रिटर्न इक्विटी। स्ट्यान्डर्ड चार्टर एससिबीको हेरौँ। एससिबीको यसको डेली चार्टमा यस्तो स्ट्रङ बुलिस हो, बोलिन्जर ब्यान्डको यसरी बुलिस भयो। भोल्युम 1 2 3 4 5 6 7 8 9 दिन अगाडि नै यसको ब्रेकआउट भयो भोल्युम, पछिल्लो दिनमा झन् बढ्यो 87.99 भन्दा 88 पुग्यो आरएसआई पनि, हिस्टोग्राम पनि यसरी बुलिस बन्यो। अब बुलिस अब जब देखिन थाल्छ अनि बाहिरहरू चाहिँ सबै आउनु त आउँछन्। अब यस्तो चार्ट देखेपछि अब घट्न थाल्यो भने त अलग कुरा, नत्र बढ्दै गयो भनेदेखि बाहिरहरू झन् थपिन्छन्। अब यो अप्पर ब्यान्डमा यसरी बसेको छ विकलीमा पनि, भोल्युम पनि 2 हप्तादेखि यसरी बढेको छ। आरएसआई 70.8 71 पुग्यो विकलीमा पनि भन्दाखेरि यो हिस्टोग्राम पनि विकलीमा बुलिस, विकली र डेली दुवै चार्टमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बुलिस देखिसक्यो एससिबी। अब यसको बोलिन्जर ब्यान्डलाई मैले हटाएर मुभिङ एभरेजलाई पनि राखेर हेरौँ एकचोटि। तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि प्राइस गयो, डेली चार्टमा बुलिस भयो। विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि गयो, यसले यहाँको रेसिस्टेन्स पनि ब्रेकआउट गर्यो। विकली र डेली दुवैमा यो बुलिस देखियो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क दुवै चार्टमा। अब यसलाई 50 डे मुभिङ एभरेज यो व्हाइट र 200 डे मुभिङ एभरेज रेड हो। अब यसको डेलीमा यो डेथ क्रसमै छ, 200 डे मुभिङ एभरेजभन्दा तल छ 50 डे मुभिङ एभरेज। अझै अब मास्तिर गएर गोल्डन क्रसमा प्रवेश गर्न खोजेको छ।
यो लङ टर्मको हिसाबले चाहिँ 200 डे मुभिङ एभरेजलाई 50 डे मुभिङ एभरेज क्रस गरेर तलतिर आयो भने डेथ क्रस हुन्छ र यो डेथ क्रसमा छ डेलीमा, तर विकलीमा यो गोल्डन क्रसमा छ। यहाँनिरबाट यसले गोल्डन क्रस गरेको हो। यसले गोल्डन क्रस गरेको सेप्टेम्बर भनौँ न 23मै हो यसले गोल्डन क्रस यहाँबाट गोल्डन क्रस गरेको र विकलीमा यसले गोल्डन क्रस गरेपछि यो गोल्डन क्रसमै छ र गोल्डन क्रस भनेको बुलिस अवस्था हो। के भनिन्छ भने सबै बुलिस मार्केट अथवा बुलिस स्टकको सुरुवात चाहिँ गोल्डन क्रसबाटै हुन्छ, तर सबै गोल्डन क्रस चाहिँ बुलिस हुँदैनन् भनिन्छ। अब सबै 100% त काहीँ केही केही हुँदैन नि त, त्यही हिसाबले भनेको। अब नत्र 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर जब 50 डे मुभिङ एभरेज माथितिर बस्छ त्यहाँबाट नै गोल्डन बुलिसनेस सुरु हुन्छ, गोल्डन क्रसबाट भनिन्छ। यो विकलीमा चाहिँ गोल्डन क्रसमा छ र डेलीमा यो डेथ क्रसमा छ भन्दाखेरि अब यो डेलीको मा त अरू चार्टले त यो बुलिस भइसक्यो, डेलीमा त अरू डेली विकलीमा भन्दा अब यो त यो अरू ब्याङ्कहरूको हामीले अरू एक दुईवटाको हेऱ्यौँ, 200 डे र 50 डे मुभिङ एभरेजको विकली चार्टमा समेत यो bullish Standard Chartered Bank bullish देखिसक्यो। अब यसरी ब्याङ्कहरूको हामीले 19वटै ब्याङ्कहरूको सर्त चार्ट हेऱ्यौँ र अलिकति म यसको अलिकति मार्केटमा चाहिँ ब्याङ्किङ इन्डेक्सको कुरा अलिकति गर्छु। ब्याङ्किङ इन्डेक्स चाहिँ यो एक हप्ता अगाडिसम्म यो 10-11 भनौँ न 7-10 दिन अगाडिसम्म यो 10% भन्दा बढी माइनस थियो, अरू सबै सेक्टर ग्रिन थियो। 52 विकको आधारमा चाहिँ नेपालको सेयर बजार चाहिँ एक वर्षदेखि ब्याङ्किङ सेक्टर बाहेक चाहिँ सबै बुलिस थिए। कोही चाहिँ यहाँ 36%ले बढेका, कोही 35%, कोही 47%ले सेक्टर वाइज कम्पनी अब कुनै बुलिस हुन्छ कुनै बेरिस हुन्छ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ ल अब यो इन्भेस्टमेन्टको 19%, लाइफ इन्सुरेन्स 8-9%, माइक्रो फाइनेन्स 35%, other sector 23%, manufacturing 47%ले bullish, यो ग्रिन भएको बुलिस भयो अहिले मैले भनेको। नन लाइफ 21%, 52 विकमा कति पर्सेन्ट बढ्यो भन्ने आधारमा भनेको नन लाइफ 21%ले बढ्यो, फाइनेन्स कम्पनीहरू सेक्टर 36%ले बढ्यो, हाइड्रो पावर 6%ले मात्रै बढेको छ, डेभलपमेन्ट 19%ले बढिसकेको छ र होटल एन्ड टुरिज्म 44%ले बढेको छ, ट्रेडिङ 29%ले बढेको छ। तर ब्याङ्किङ चाहिँ यो केही दिन अगाडि 10%ले माइनस थियो भने अहिले पनि यो 2.48%ले माइनस छ 52 विकको प्राइस गर्दाखेरि पनि। र नेप्से चाहिँ समग्रमा 13% बढ्यो 52 विकमा। अब के भन्छ भने अर्को एउटा कुरा जोडौँ, जस्तो अब यो चाहिँ 20% पुग्छ नि बुलिस मार्केट चाहिँ, त्यहाँबाट नेप्से चाहिँ अवश्य 7% बढेपछि भनौँ न 20% जब वृद्धि हुन्छ त्यसपछि चाहिँ नेप्से बुलिस जोनमा इन्ट्री गर्छ। अब अहिलेसम्म चाहिँ यो बुलिस जोनमा पुग्न अझै 7% बाँकी छ। अब ब्याङ्किङ सेक्टर त 52 विकको हिसाबले त यो त अझै माइनस छ। अहिले त्यो अलिकति प्राइस भनेको सुध्रेकोलाई वृद्धि भन्न सुध्रेको त हो, अब रियालिटी अब 47% यस्तरी बढेका छन् ब्याङ्किङ यो सारा सेक्टर हेर्दा। अझै पनि ब्याङ्किङ सेक्टर यो दुई हप्ता सुध्रिँदाखेरि पनि 52 विककै आधारमा पनि यो 2% 2.48%ले माइनस छ। भनेपछि अलटाइम लो बनेको हो नि त यो के दुई हप्ता अगाडितिर ब्याङ्किङ सेक्टर चाहिँ। यो भ्यालु इन्भेस्टिङ फेरि भ्यालु कम्पनीहरू हो, यो भ्यालु कम्पनीहरू चाहिँ अहिले एउटा डिस्काउन्टमा नेपालको बजारमा डिस्काउन्टमा किन्न पाइराखेको अवस्था हो। अब अन्त्यमा यो भिडियो धेरै लामो हुने भयो, अब अरू थप कुरा गर्दाखेरि थप केही राख्दाखेरि भिडियो धेरै लामो हुने भयो। म यो भिडियोबाट बिदा चाहन्छु। म नारायण सापकोटा। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको कमेन्ट पाउँ। म तपाईँले लेख्नुभएको कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्छु र हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।